र आज चाहिँ म के पढाउन गइरहेको छु भने कोरे सोरे आरेको पोलाइट फर्म आदरवाची है। मैले अस्तिको भिडियोमा के पढाएको थिएँ, कोरे सोरे आरे। कोरे भनेको के थियो? नजिकको वस्तु देखाउँदाखेरि है, अथवा आफूले नै टच गरेछ भने त्यो कन्डिसनमा कोरे भन्नुपर्छ है। र सोरे भनेको के हो? अलिकति टाढा आफूभन्दा है। र आरे भनेको चाहिँ धेरै टाढा, त्यो कन्डिसनमा चाहिँ तिनवटा कसरी प्रयोग गरिन्छ भन्ने कुरा पनि मैले बताइसकेको छु। आजको यस भिडियोमा चाहिँ उच्च आदरवाची सिकाउने छु। हेर्नुहोस्, कोनो, कोरेको के हुने रहेछ? कोनो हुने रहेछ है। कोनो भनेको के हो? नजिकको वस्तुलाई देखाउँदा सेम है। कोरे भनेको चाहिँ अलिक पोलाइट भएन, तर कोनो भनेको चाहिँ एकदम पोलाइट जनाउँछ है। नजिकको वस्तुलाई के भनिँदो रहेछ? कोनो भनिन्छ है। अब सोनो, सोनो भनेको के हो? अलिकति टाढाको वस्तुलाई देखाउँदा सोनो भनिन्छ। यसै गरी अर्को छ आनो भनेको चाहिँ धेरै टाढाको वस्तुलाई देखाउँदा चाहिँ आनो भनिन्छ है। कोरेको पोलाइट फर्म कोनो हुन्छ है, सोरेको पोलाइट फर्म सोनो हुन्छ है, आरेको पोलाइट फर्म आनो हुन्छ। कहिलेकाहीँ इक्जाममा सोधिन सक्छ, कोरेको पोलाइट फर्म के हो भन्दाखेरि कोनो हुन्छ है, सोरेको सोनो, आरेको आनो हुन्छ है। यो कुरा पनि याद राख्नु पर्दछ है तपाईँहरूले। र बुनकेही भनेको चाहिँ के हो भने सेन्टेन्स प्याटर्न, कसरी चाहिँ सेन्टेन्सको निर्माण भएको छ भन्ने कुरा है। अब हेर्नुहोस्, यहाँ इक्जाम्पल पनि दिएको छु। कोनो होन वा वातासिनो देश भनेको चाहिँ यो मेरो किताब हो है। होन भनेको किताब हो है। कोनो भनेको के भनेको छु? नजिकको वस्तु देखाउँदा त्यसले बुक कि त टच गरेको छ कि त बुकको नजिकै छ भनेर बुझ्नु पर्यो है। कोनो होन वा वातासिनो देश, यो मेरो किताब हो है। र यसै गरी अर्को छ सोनो क्यामेरा वा दारेनो देशका। यो कस्तो कन्डिसनमा युज हुन्छ भने यो त्यो क्यामेरा कसको हो भनेर सोधिरहेछ है। दारे भनेको कसको भन्ने कुरा है। भनेपछि कसैले त्यो क्यामेरा छोडेको रहेछ अनि कसैले सोधिरहेछ देखेर सोनो क्यामेरा वा दारेनो देशका भनेको है। बुझ्नुभयो होला नि, यो क्यामेरा कसको हो, त्यो क्यामेरा कसको हो भनेर सोधिरहेछ, देशकाले क्वेसनलाई जनाउँछ है। यसै गरी अर्को छ इक्जाम्पल, आनो खाबन वा वातासिनो देश भनेछ है। त्यो परको चाहिँ के हो? झोला मेरो हो भनिरहेछ है। भन्नुको मतलब अब हेर्नुहोस्, नोटमा चाहिँ के छ भने प्रश्न सोद्धा जहिले पनि देशका राखिन्छ है। प्रश्न छ नि, यो प्रश्न सोद्धा देशका भयो है, बुझ्नुभयो नि। अब उत्तर दिँदा जहिले पनि देशका को का हटाएर देश राखिन्छ। उत्तर हामीले जब कसैले क्वेसन सोध्छ भने हेर्नुहोस् है, यहाँ म बुझाइदिन्छु। सोनो क्यामेरा वा दारेनो देशका भनेको क्वेसन भयो है। देशका आयो भने के हुन्छ? क्वेसन सोधेको हो भनेर बुझ्नु पर्यो है। त्यो क्यामेरा चाहिँ कसको हो भन्नु है। अब एन्सर दिनु पर्यो भने चाहिँ के भनेको छु, उत्तर दिँदा जहिले पनि देशकाको का हटाएर देश भनिन्छ है। यो का हटाउनु पर्ने रहेछ है। भनेपछि सोनो क्यामेरा वा वातासिनो देश, त्यो क्यामेरा चाहिँ मेरो हो भने है। देश भन्यो भने चाहिँ एन्सर हुन्छ है, बुझ्नुभयो होला। अब हेर्नुहोस्, नाम वा सर्वनामहरूमा हा आएमा उच्चारण, हेर्नु है, नाम वा सर्वनाममा हा आएमा चाहिँ उच्चारण चाहिँ केमा हुन्छ अरे? वामा उच्चारण हुन्छ। जस्तै हामीले हिरागाना कातागानामा पढेको थियौँ नि त है। यो यस्तो हिरागानामा हो, यो त हिरागाना अक्षर हो। यदि यो हिरागाना अक्षरलाई के भनिन्छ? हा हो नि त। तर यो नामसँग जोडियो भने चाहिँ के हुँदो रहेछ? नाउनसँग जोडियो भने चाहिँ वा उच्चारण हुँदो रहेछ है। यो कन्डिसनमा कोनो होन वा भयो है, कोनो होन हा हुँदैन है। नाउनसँग यदि जोडिन्छ भने चाहिँ वा उच्चारण हुन्छ भनेर बुझ्नुहोस् है। क्वेसन सोद्धा जहिले पनि के हुन्छ? देशका भनेर सोधिन्छ, एन्सर दिँदा देशमा दिइन्छ। र अब फेरि एकपटक अहिले पढेको कुरा फेरि भन्न गइरहेको छु है। कोनो सोनो आनो भनेको के हो? कोरे सोरे आरेको पोलाइट फर्म हो। तर यसले काम कोरेले जे गर्छ कोनोले पनि त्यही गर्छ, सोरेले जे गर्छ सोनोले पनि त्यही गर्छ, आरेले जे गर्छ आनोले पनि त्यही काम गर्ने गर्दछ है। नजिकको वस्तु देखाउँदा यो भयो, अलिकति टाढाको वस्तु देखाउँदा यो भन्नु, र धेरै टाढाको वस्तु देखाउँदा चाहिँ आनो भन्ने गरिन्छ है। तपाईँलाई इक्जाम्पल पनि दिइसकेको छु। कोनो होन वा वातासिनो देश भनेपछि यो मेरो किताब हो भयो है। सोनो क्यामेरा वा दारेनो देशका क्वेसन सोधिरहेछ, त्यो क्यामेरा कसको हो भनेछ। यदि तपाईँको हो भने सोनो क्यामेरा वा वातासिनो देश, वातासी भनेको म भयो, नो जोडिएपछि के हुन्छ? वातासिनो भनेको मेरो हो भन्ने कुरा हुन्छ है। आनो खाबन वा वातासिनो देश, त्यो परको चाहिँ के हो? झोला मेरो हो। बुझ्नुभयो होला आदरवाची शब्द है। आजको यस भिडियोमा चाहिँ मैले के पढाएँ भने कोरे सोरे आरेको चाहिँ पोलाइट फर्महरू पढाएको छु। यो चाहिँ तपाईँले एक टर्न फेरि ट्राई गर्नुहोस्, घरमै एक टर्न प्र्याक्टिस गर्नुहोस्, यो कुराहरूलाई लेख्नुहोस् आफ्नो नोट कपीमा र जति लेख्नुहुन्छ त्यति दिमागमा पनि क्याप्चर भइरहेको हुन्छ। त्यही भएर तपाईँलाई चाहिँ इक्जाममा पनि सजिलो हुन्छ, प्लस पछि जापानिज बोल्ने बेलामा पनि तपाईँको लागि एकदम सजिलो हुने भएकोले यो कुराहरू एकदम इम्पोर्टेन्ट छ। के वा इजो देश सायोनारा के चुकेते कुदासाई।